लामिछाने र दुर्गा परसाईको बारेमा आयो यस्तो खबर। रवि लामिछाने र दुर्गा परसाई कहिले छुट्दैछन् त? यसको पुरा जानकारी। रवि लामिछाने र दुर्गा परसाई छुट्ने यसरी गरियो ठोकुवा। शिक्षकहरूबाटै कुटिए शिक्षक आन्दोलनमा आएका। शिक्षक आन्दोलन रोक्न गगन र विश्वप्रकाश शर्माको फर्मुला। सरकार अगाडि बढ्ने, महासंघ केही पछाडि हट्ने। आन्दोलनरत शिक्षकहरूबीच कुटाकुट, एकजना सामान्य घाइते। भारत पाकिस्तान सीमामा आज दोस्रो दिन पनि गोली हानाहान। दुर्गम र पिछाडिएको क्षेत्रमा खानेपानीको पहुँच पुर्याउँछौँ, मन्त्री यादवको जिकिर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत प्रस्थान, छोरीलाई पनि लिएर गए। शिक्षक आन्दोलनमा कुटपिट, एक शिक्षक घाइते। काठमाडौँ महानगरपालिकामा भोलि आइतबार शोकविदा दिइने। वर्तमान सरकारलाई असफल बनाएर पठाउने छुट कसैलाई पनि छैन, साउदको भनाई। शिक्षकहरूको माग सम्बोधन गर्ने प्रयास जारी भएको प्रचण्डको जिकिर। पूर्व पञ्चहरूसँग लिङ्गदेनको भेटघाट बाक्लियो। बलरामदेखि नवराजसम्म छुट्टा छुट्टै भेटघाटता। नेपाल सधैँ आतंकवादको विपक्षमा छ, परराष्ट्र मन्त्री राणा। नारायणगढ बुटोल सडक विस्तारलाई तीव्रता दिन माग कहिले बनिसक्ला त? नारायणगढ बुटोलको सडक खण्ड प्रधानमन्त्री सहभागी कार्यक्रममा बहिष्कार गरेको होइन, मन्त्री ढकालको जिक्र। नेपाल सदैव आतंकवादको विपक्षमा उभिएको छ र उभिनेछ, आजु राणाको जिकिर। लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम आँक्न सक्दैन, राष्ट्रपति रामचन्द्र पौडेल। घर घरमा स्वच्छ खानेपानी पुर्याउनु सरकारको प्रमुख लक्ष्य हो, मन्त्री यादव। राजेन्द्र लिङ्गदेनसँगको भेटमा नवराज सुवेदीले सुनाए 24 दिन नजरबन्दमा बस्दाको नालीबेली। सरकार ढल्छ भनेर आ गरेर बसेकाहरूले देउवा थाइल्यान्ड आएर फर्केपछि पक्लकै ढले। केपी शर्मा ओली देउवाले सरकार ढल्दैन भनेपछि प्रचण्डको पुर्पुरोमा हात लगाएर बसेका छन्। प्रधानमन्त्री केपी ओलीको कटाक्ष। घर घरमा स्वच्छ खानेपानी पुर्याउन सरकारको प्रमुख दायित्व र लक्ष्य हो, मन्त्रीको जिक्र। काठमाडौँ महानगरपालिकामा किन दियो त शोकविदा? नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य राज्य मन्त्रीको निधनले भोलि शोकविदा। 7 बुँदे कार्यान्वयन गर्न काङ्ग्रेस एमालेलाई दबाब दिनुपर्छ, उपसभापति गुरुङको जिक्र। गणतन्त्रको रक्षक मिडिया प्रबन्ध निर्देशक। तमोर नदीमा बगेर एक व्यक्ति बेपत्ता, खोजी कार्य जारी। संसदमा बोलिएका गलत कुराको तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सरकार ढल्छ भन्नेहरू नै गल्न थालेको प्रधानमन्त्री केपी ओलीको जिक्र। सरकार लाज बचाएर शिक्षकहरूलाई अपमानित गर्नतिर लाग्यो प्रचण्डको आरोप। युद्धका बादलहरू मडारिरहेको बेला बुद्धिज्म र शान्ति आवश्यकता छ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिक्र। प्रधानमन्त्री ओलीको टिप्पणी, सरकार ढल्छ भन्नेहरू पक्लक्क भए। बागमती र रुद्रमतीबाट 2 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको जिक्र। एमाले सांसदहरूलाई अध्यक्ष केपी शर्मा ओलीको कडा निर्देशन। संसदमा गलत कुरा गर्छ भने त्यसको तत्काल प्रतिवाद गर्नु। 7 बुँदे सहमति कार्यान्वयन गर्न काङ्ग्रेस एमालेलाई दबाब दिनुहोस्, गुरुङको जिकिर। शिक्षकबाट कुटिए आन्दोलनमा आएका नै शिक्षक किन भयो त शिक्षकहरूको आपसमा झडप? साफे हाट बजारमा आग लागि प्रदेश सरकारले 10 लाख रुपियाँ सहयोग गर्ने। बागमती रुद्रमती किनाराबाट 2 मेट्रिक टन फोहोर व्यवस्थापन गरियो। देउवाजीले सरकार ढल्दैन भनिदिएपछि बिचराहरू थुचुकै भए। प्रधानमन्त्री केपी ओली राजनीतिक उपलब्धिको रक्षा गर्ने जिम्मेवारी माओवादीको हो, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको आरोप वर्तमान सरकार सुशासन विरुद्ध खडा गरिएको बिचौलियाहरूको हो। शिक्षकहरूको आन्दोलनमा कन्डमको खपत भएको भन्दै एकजना युवाले बोलेपछि मच्चियो हंगामा। शिक्षकहरूले जनाए असन्तुष्टि। सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, सरकार जिम्मा मलाई छान्नुहोस्, काममा लाग्नुहोस्। र जनमत पार्टी र नागरिक उन्नति पार्टीको आउँदो बुधबार पार्टी एकता हुँदै पहलगाम हमला श्रीमतीले नै श्रीमानको हत्या गराएको भन्दै फेसबुकमा कमेन्ट गर्ने युवा पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँमा जारी शिक्षकहरूको प्रदर्शनको क्रममा एकजना शिक्षकमाथि कुटपिट भएको छ। शनिबार दिउँसो काठमाडौँ महानगरपालिका 10 स्थित बिजुली बजारमा प्रदर्शनको क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 1 का 54 वर्षीय केशवराज जोशीमाथि शिक्षकले नै कुटपिट गरेका हुन्। प्रहरीका अनुसार मतभेदका कारणले 15-20 जना शिक्षकले जोशीलाई कुटपिट गरेको र घाइते बनाएको जनाइएको छ। जोशी कैलालीको धनगढी 12 स्थित दुर्गा आधारभूत माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षक हुन्। उनी पनि शिक्षक आन्दोलनमा सहभागी हुन पुगेको प्रहरीले उपलब्ध गराएको विवरणमा उल्लेख गरिएको छ। उता गत चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलन गरिराखेका शिक्षकहरू समक्ष नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सहमति गर्ने गरी फर्मुला अगाडि सारेका छन्। पार्टी सभापति शेरबहादुर देउवा सहितले शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरणमा लाग्न दिएको निर्देशन र जिम्मेवारी स्वरूप थापा र शर्माले शनिबार पनि शिक्षकहरूको सँग महासंघका नेताहरूसँग छलफल गरेका छन्। सो छलफलको क्रममा उनीहरूले अदालतले दिएको 30 दिनको समय सीमाभित्र सहमति गरेर विद्यालय फर्काउनका लागि सरकार र महासंघ दुवै गम्भीर हुनुपर्ने बताएका छन्। महामन्त्री शर्माका अनुसार यसका लागि दुईवटा फर्मुला अगाडि सारिएको छ। सरकार एक कदम अगाडि बढ्ने र शिक्षकहरू एक कदम पछाडि हट्ने। यसलाई महामन्त्री शर्माले अनलाइन खबरसँग कुराकानी गर्दै केही ब्रिफिङ समेत गरेका छन्। सरकार पनि एक स्टेप अगाडि सरोस मिलाउन तयार हुनुपर्छ, शिक्षक महासंघ पनि एक कदम पछाडि हटेर सहमतिमा पुग्नुपर्छ, विश्वप्रकाश शर्माले भन्छन्। हामी दुई भाइको यही फर्मुला हो, 2 दिनभित्र मिलाउने गरी अगाडि बढौँ भन्ने कुरा गरेका छौँ। सरकारले पनि शिक्षकहरूको माग पूरा गर्ने क्रममा राज्यलाई पर्ने व्यवहार खप्न तयार हुनुपर्ने, ऐन जारी गर्नका लागि सभामुख सत्तारूढ र विपक्षी दलका प्रमुख सचेतक शिक्षक महासंघका प्रतिनिधि राखेर विश्वसनीय वातावरण आधार बनाउनु पर्ने लगायतका तर्क उनले गरेका छन्। शिक्षकहरूले पनि 100% स्थायी गर्नुपर्ने, काठमाडौँ केन्द्रित आन्दोलन रोक्नुपर्ने, कक्षा 12 को परीक्षाका संवेदनशील हुनुपर्ने लगायतका विषय गम्भीर बन्नुपर्ने महामन्त्री द्वय शर्मा र थापाको भनाइरहेको छ। उनका अनुसार स्थानीय तह अन्तर्गत विद्यालयमा रहेका कुरामा सरकार र शिक्षक महासंघको लगभग सहमति भएको छ। 100% स्थायीको विषयमा सरकारले माग अहिले पूरा गर्न सक्दैन, एउटा बिन्दु खोज्नुपर्छ। महामन्त्री शर्माले भने अहिले सरकारले क्याबिनेट स्तरबाट निर्णय गर्ने कुरामा आन्दोलनको स्वरूप बदल्ने तर काठमाडौँमा सडक भने छान्नुपर्ने हुन्छ उनले बताएका छन्। सरकारले पनि ऐन जारी गर्ने विषयमा मानसिकता परिवर्तन गरेर यही अधिवेशनबाट लागू हुने गरी काम गर्नुपर्ने दुवै मन्त्री महामन्त्रीहरूको तर्क रहेको छ। यत्रो सडक आन्दोलन गरिराखेर रित्तो हात फर्काएर सरकारले रहनुपर्छ भन्नेमा हामी छैनौँ, सरकार पनि रहनुपर्छ शर्मा भन्छन्। शनिबारको छलफलमा शिक्षक महासंघका नेताहरूले पनि सर्वदलीय छलफल गरेर टुङ्ग्याउने दिशामा लाग्ने बताएको शर्माले जानकारी दिनुभएको छ। त्यस्तै भारत र पाकिस्तानका सेनाहरू बीचमा सीमा क्षेत्रमा आज पनि दोस्रो दिन पनि गोली हानाहान भइराखेको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणमा पाकिस्तानको भूमिमा रहेको भन्दै भारतले प्रतिबन्ध र कारवाही थालेपछि सीमा क्षेत्रमा हिजोदेखि गोली हानाहान सुरु भएको छ। दुई सेनाबीच बितेको रातभरि पनि गोली हानाहान भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गएको दुवै विवरण तर्फबाट सार्वजनिक भएको छैन। पाकिस्तानले मंगलबारको आतंककारी आक्रमणमा आफ्नो भूमिमा नरहेको दावी गर्दै आएको छ। 26 जनाको हत्या भएको प्रकरणमा आक्रमणको जिम्मा the resistance front टिआरले लिएको छ। टिआरएफलाई पाकिस्तानले सैन्य गुप्तचर निकायले समर्थन गरेको भारतको आरोप छ। भारत पाकिस्तान बीच बढ्दो तनावका बीचमा संयुक्त राष्ट्र संघले दुवै देशलाई अधिकतम संयमता अपनाउन र वार्ताबाट समस्या समाधान गर्न आग्रह गरेको छ। यसैबीच पाकिस्तानले आफ्नो आकाशमा भारतीय जहाजलाई प्रतिबन्ध लगाएको छ। भारतले सिन्धु जल सम्झौता निलम्बनको निर्णय गरेपछि भारतले आकाशमा प्रतिबन्ध लगाएको जिक्र गरिएको छ। पाकिस्तानको प्रतिबन्धले भारतका ठूला एयरलाइन्सहरू एयर इन्डिया, इन्डिगो प्रभावित भएका छन्। पाकिस्तानले आफ्नो आकाश प्रयोग गर्न नदिएपछि जहाज अन्तर्राष्ट्रिय उडानमा अब लामो दूरी भएर जानुपर्ने भएको छ, जसले विमानको खर्च बढ्ने र उडान समय लम्बिने बताइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आइतबार शोक बिदा दिने निर्णय गरेको छ। तत्कालीन काठमाडौँ नगर पञ्चायतका उपप्रधान पञ्च तीर्थराज डंगोलको निधनमा महानगरपालिकाले आइतबार शोक बिदा दिएको छ। उनको हिजो शुक्रबार निधन भएको थियो। निधनमा महानगरपालिकाले गहिरो दुःख र परिवारलाई समवेदना प्रकट गरेको छ। प्रशासन विभागले सूचना जारी गर्दै शोक बिदा सम्बन्धी जानकारी गराएको छ। 2004 साल माघ 29 गते जन्मिएका डंगोल लामो समयदेखि पिसाब थैलीको क्यान्सरसँग जुधिरहेका थिए। उप प्रधान पञ्च समेत रूपमा उनले सहर निर्माण, सहरी विकास व्यवस्थापन, प्रवर्धन, सामाजिक सेवा मार्फत रूपान्तरणमा पुर्याएको योगदान उच्च सम्मान बिदा दिने निर्णय गरेको महानगरपालिकाले जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि सरकार ढल्छ भनेर भ्रम फैलाउनेहरू अहिले फत्रक्क गलेको बताएका छन्। एमाले संसदीय दलको बैठकमा उनले यस्ता भ्रमको पछाडि नलागेर आफ्नो काम र मिसनमा केन्द्रित दलका सांसदलाई निर्देशन दिनुभएको प्रधानमन्त्री निजी सचिवालयले जानकारी दिएको छ। सरकार बङ्गिसक्यो, शेरबहादुरजी थाइल्यान्डबाट आइपुग्ने बित्तिकै ढल्छ भनेर भनेका थिए। मैले त भ्रम फिजाउनेहरूलाई पछाडि लाग्नुहोस्, आफ्नो मिसनमा लाग्नुहोस् भनेकै थिए। शेरबहादुरजीले सरकार ढल्दैन भनेपछि भ्रम फैलाउनेहरू फत्र्याक्क भएका छन्। सरकार ढल्दैन भनेपछि सकियो। त्यसकारणले एउटा कुरोको जवाब धेरै पटक खोजिरहनु हाम्रो लागि उपयुक्त हुँदैन, प्रधानमन्त्री ओलीले भने। प्रतिगमनकारीहरूको आन्दोलनको नाममा हिंसात्मक तथा संविधान विरोधी गतिविधि गरेकाले त्यसको सशक्त प्रतिकार गर्नुपर्नेमा जोड दिँदै संसदीय दलका नेता र ओलीले अवाञ्छित गतिविधि गर्नेलाई कानुनको दायरामा ल्याउन सरकार पछाडि नपर्ने चेतावनी दिएका छन्। अमेरिकी सरकारसँग भएको सम्झौता र दुवै देशको संसदबाट पारित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अमेरिकी पक्षबाट बन्द गरिएको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अब नेपालले आफ्नो विकास अरूको आशामा नभई आफैले गर्नेतिर लाग्नुपर्नेमा जोड दिएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधनका लागि आफ्नो पार्टीले सक्दो प्रयास गरिरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क सम्मेलन समितिको दोस्रो सम्मेलनको आज उद्घाटन गर्दै उनले आफू प्रधानमन्त्री हुँदा शिक्षकहरूसँग भएको सम्झौता कार्यान्वयनको निम्ति सक्दो प्रयास गरेको उल्लेख गरेका छन्। उनले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिक व्यवस्थालाई संस्थागत गर्ने आवश्यकता भएको बताउँदै हामी शान्ति प्रक्रियामा आएपछि पार्टीले विभिन्न गुट, उपगुट र फुट बेहोर्नु पर्यो। अहिले फेरि एकताको प्रक्रिया अगाडि बढेको छ। मलाई विश्वास छ अब छिट्टै माओवादी धारहरू मूलभूत रूपमा एकता भइसकेका हुनेछन्, उनले भने। उनले पछिल्लो पटक आफू प्रधानमन्त्री हुँदा गर्न सुशासन, सामाजिक न्याय र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण र छिमेकीसँग नेपालको हित अनुकूल सहमति र सम्झौता गर्न लिएका पलहरूको परिणामस्वरूप जनतामा माओवादीप्रतिको आशा र भरोसा जागेको दावी गरेका छन्। उनले पार्टीले सुरु गरेको हुलाकी राजमार्ग केन्द्रित अभियानले पनि माओवादी पार्टीप्रतिको आकर्षण बढ्दै गएको अध्यक्ष दाहालको भनाइ रहेको छ। उनले उक्त अभियानमा भोलिदेखि पुनः सुरु गरी कञ्चनपुरसम्म पुर्याउने समेत उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री दाहालले आफ्नो पार्टीले शहीद, बेपत्ता परिवार, अपाङ्ग भएका व्यक्तिको पक्षमा काम गरेको भए पनि केही बाँकी रहेको बताए। हामीले जनता सामु संवाद गर्दै गर्दा जनताको हामीप्रतिको माया अझै प्रगाढ हुँदै गइरहेको छ। हामीप्रति जनताको ठूलो विश्वास कायमै छ। त्यसकारणले हामीले हाम्रा कमी कमजोरी जनता सामु राख्नुपर्छ प्रष्टसँग उनले बताए। पछिल्लो पटक आफ्नो पार्टीले झापादेखि कपिलवस्तुसम्म आइपुग्दा लाखौं जनतासँग संवाद गरेको पनि उनले बताए। यस अवसरमा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख समेत रहेका अग्निप्रसाद सापकोटाले अब छिट्टै माओवादी धारका राजनीतिक दलहरूबीच एकता हुने दावी गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश महतले विद्युत प्राधिकरणमा एमालेको प्रस्तावलाई स्वीकार गरेकाले राष्ट्र बैंकको गभर्नर कांग्रेसले पाउनुपर्ने दावी गरेका छन्। दाङ पुगेका नेता महतले कार्यकर्ता भेटघाटको क्रममा एमालेसँगको सत्ता सहकार्य सहज नभए पनि मिल्नु परेको तर्क गरेका छन्। उनले भने गठबन्धन भन्ने बित्तिकै सरकार सञ्चालन गर्न त्यति सजिलो हुँदैन, चलिराखेको छ। हामीले सोचे अनुसार सबै कुरा हुँदैन। हामीले भनेको 100% नभए पनि 50% त होला भनेर सहकार्यमा छौँ, छँदैछौँ। नहुनु भन्दा त 50% मात्रै भए पनि सही हो। उनले सत्ता गठबन्धन भए पनि सरकारी नियुक्तिमा समान हुनुपर्ने र सर्वमान्य हुनुपर्ने भए पनि पछिल्लो समय नभइरहेको दावी गरे। उनले सत्तामा नहुँदा तल्ला तहका नेताहरू कार्यकर्ताहरूको स्वाभाविक गुनासो हुने गरेको बताए। प्रवक्ता महतले पनि सत्तामा नहुँदा साथीहरूले असुरक्षित महसुस गर्ने, पुलिस प्रशासनले जायज कुरा भन्यो भने पनि टेरपुच्छर नलगाउने, अब सत्तामा हुँदा हामीले भनेको जस्तो हुँदैन, त्यसले असन्तुष्टि भइराखेका छन् उनले बताएका छन्। उता परराष्ट्र मन्त्री डाक्टर आजुनाथ देउवाले नेपाल सदैव आतंकवादको विपक्षमा रहेको बताएका छन्। नेपालले जुनसुकै प्रकार र प्रकृतिको आतंकवादको कडा शब्दमा निन्दा गर्ने उनले उल्लेख गरेका छन्। भारतको कश्मीर स्थित पहलगाममा आतंककारी हमलामा परी ज्यान गुमाएको प्रतिव्यक्ति श्रद्धाञ्जली अर्पण गर्न यहाँ स्थित भारतीय दूतावासद्वारा शनिबार वैशाख 13 गते आयोजित शोकसभामा उनले भनिन्, नेपालले आतंकवादको सबै स्वरूप र अभिव्यक्तिहरूको कडा निन्दा गर्दछ। नेपाल जहाँ जहिले जुनसुकै उद्देश्यका लागि गरिने आतंकवादी क्रियाकलापको सदैव विपक्षमा उभिन्छ। दूतावासमा आयोजित शोकसभामा उनले आतंकवादको विषयमा व्यवहार गर्दा कहिले दोहोरो मापदण्ड अपनाउन नहुने बताइन्। नेपाल आफ्नो भूमि कुनै पनि आतंकवादी समूहले जुनै कारण प्रयोग गर्न नसकोस् भन्ने पक्षमा दृढतापूर्वक प्रतिबद्ध रहेको उनले स्पष्ट पारेका छन्। पहलगाममा आतंककारी हमलाको पनि नेपालले कडा शब्दमा निन्दा र भर्त्सना गरेको मन्त्री डाक्टर राणाले बताइन्। उनले यस दुखद घडीमा भारत सरकार र भारतीय जनता पक्षमा नेपाल उभिएको उल्लेख गरेका छन्। नेपाल आतंकवाद विरुद्धको लडाईँमा भारतसँग काँधमा काँध मिलाएर उभिएको उनले बताइन्। नेपाल र भारतबीच गहिरो सम्बन्ध रहेको उनले स्मरण गरेका छन्। उनले यो सम्बन्ध केवल कूटनीतिक विषय मात्र नभएर सदियौंदेखिको साझा इतिहास, संस्कृति र सहकार्य पनि भएको बताएका छन्। हाम्रा खुल्ला सिमानाहरू एक आपसमा विश्वासका प्रतीक हुन् र हाम्रा पारिवारिक सम्बन्धहरूले आपसमा नाता पनि गाँच्दैछन्। उनले भनिन्, हामी सधैँ सुखी र सङ्कटको समयमा एकसाथ उभिएका छौँ। भूकम्पले नेपाललाई तहसनहस पार्दा सबैभन्दा पहिला सहयोगको हात अगाडि बढाएको भारतले नै हो। मन्त्री डाक्टर राणाले पहलगाममा त्रासदीपूर्ण शिकार भएका नेपाली युवक सुदीप नेउपानेको शव र अरू प्रभावित स्वदेश ल्याएको सहयोग गरेकोमा भारत सरकारले धन्यवाद दिएका छन्। उनले उक्त आतंकवादी हमलामा ज्यान गुमाएका प्रति व्यक्ति श्रद्धाञ्जली अर्पण गर्दै शोक सभामा रहेको परिवारजनप्रति समवेदना समेत प्रकट गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुको मुख्य कारण भ्रष्टाचारलाई जोगाउनु हो भन्ने तथ्य पुष्टि भइसकेको दावी गरेका छन्। वाइसिएल नुवाकोटको सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि आफू पनि पर्ने देखेपछि अतालिएर दुई पार्टी मिलेको जिकिर गरे। उनले भने, यो सरकार अहिले भ्रष्ट, निरङ्कुश र षड्यन्त्रपूर्वक ढङ्गले सञ्चालन भइराखेको छ। कुलमानलाई हटाउने, त्रिवीको भिसी र शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने बाध्यतामा पुर्याउने कुरादेखि सबै कुरा दलाल र आफ्ना समस्यालाई प्रोत्साहित गर्न, यसम्यानहरूलाई प्रोत्साहित गर्न बाहेक केही काम नगरेको बताएका छन्। काङ्ग्रेस र एमाले यथास्थितिवादी प्रवृत्तिबाट अगाडि बढेको भन्दै यस्तो कुनै कुराको पनि मान्य माओवादीलाई नहुने दावी गरेका छन्। उनले केपी ओली सरकारले जनविरोधी काम गरेको कारणले प्रतिगमनको खतरा बढेको समेत आरोप लगाएका छन्। नेता श्रेष्ठले काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डामा मिलेका होइनन् भन्ने कुरा पुष्टि भएको पनि सुनाए। प्रधानमन्त्री ओलीले 2078मा मात्रै संविधान संशोधन हुन्छ भन्नुभएको जनतामाथि घात भएको दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक बनाउन अरूको आश गर्न नहुने बताएका छन्। एमाले संसदीय दलको बैठकमा आज सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले नेपालले आफ्नो विकास अरूको आशमा नभई आफैले गर्नेतिर लाग्नु पर्नेमा जोड दिएका छन्। अमेरिकी सरकारसँग भएको सम्झौता र दुवै देशको संसदबाट पारित भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अमेरिकाबाट पक्षबाट बन्द गरिएको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्रीहरूले सो कुरा बताए। नेपालमा पनि MCC परियोजना कार्यान्वयनको चरणमा गइरहेको र 50 अर्बको अमेरिकी डलर रकमको MCC परियोजना सम्झौता संसदबाट पारित भएर कार्यान्वयनको चरणमा छ। यो परियोजना 400 केबीको प्रसारण लाइन निर्माण, सडक स्तर उन्नतिको आयोजना छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेशसँगै आयोजनाको काम रोकिएको थियो। यही अप्रेल 20मा 90 दिनको समय स्थगन सकिएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बौद्धिक सम्पत्तिको दर्तालाई प्रोत्साहन गर्ने गरी राज्यको भूमिका बढाउनु पर्नेमा जोड दिएका छन्। विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको उद्योग विभाग प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले बौद्धिक सम्पत्ति आईपी बारे पर्याप्त ज्ञानको अभावले पनि यसको संस्करणमा चुनौती थपिएको धारणा राखे। अध्यक्ष ढकालले कतिपय अवस्थामा ट्रेडमार्कको विषयमा विवादहरू आउने गरेकाले यसको समाधान हुनुपर्नेमा जोड दिए। यस्तै उनले ट्रेडमार्क तथा पेटेन्टको विषयमा पर्ने उजुरी र त्यसको सुनवाईको प्रक्रियालाई सरल, सहज र छिटो गर्नुपर्ने बताएका छन्। नेपालको कानुनले पनि बौद्धिक सम्पत्तिलाई कानुनको सुरक्षित गरेको छ, जसले पेटेन्ट, प्रतिलिपि अधिकार र ट्रेडमार्कलाई सुरक्षित राख्न सहयोग पुगेको छ। यस प्रकारका कार्यक्रमले बौद्धिक सम्पत्तिको विषयमा जनचेतना अभिवृद्धिमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले भने, उनले गीत सङ्गीत क्षेत्र मनोरञ्जन उद्योगको रूपमा विकास हुँदै आएको अवस्थामा सर्जकहरूले सिर्जना संरक्षण आवश्यकता रहेको बताए। विश्व बौद्धिक सम्पदा सङ्गठन बायुपेले पहिलो विश्व आईपी 20 2001मा मनाएको थियो। सङ्गठनले हरेक वर्ष फरक फरक नारा तय गर्दै दिवस मनाउँदै आइराखेको छ। सङ्गठनले यस वर्ष IP and music feel the beat of IP नारा तय गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम भएका सहमतिहरू च्यात्नु बाहेक केही नभएको बताएका छन्। शनिबार आज सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क संयमन समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। राजावादीहरूको स्याल हुइयाँ सुनिँदैछ, सरकार कानमा तेल हालेर बसेको छ। सरकारको काम भनेको चाहिँ सहमति भएका सम्झौताहरू च्यात्नु, उनीहरूलाई अपमानित गर्नु र प्रतिक्रियावादीहरूलाई राम्रो वातावरण बनाउन रहेको दाहालले भनेका छन्। यस्तै दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूलाई अपमानित गरेको पनि बताए। आफू कहाँ संवादका लागि आएका शिक्षक प्रतिनिधिहरूलाई प्रचण्डले भनेपछि आन्दोलन गर्नुभयो, जहाँसुकै जानुस् भनेको उल्लेख गर्दै उनले भने, मैले भनेर त शिक्षक साथीहरूले आन्दोलन सुरु गर्नुभएको थिएन, आफ्ना मागहरू अगाडि सारेर आन्दोलन सुरु गर्नुभएको थियो उनले बताएका छन्। त्यस्तै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रधानमन्त्री सहभागी कार्यक्रम बहिष्कार गरेको भन्ने समाचारको खण्डन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा आफूले सोच्न पनि नसक्ने गरी प्रचार गरिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। प्रधानमन्त्रीलाई लुम्बिनीमा स्वागत गरेर मन्त्रालयको महत्त्वपूर्ण विषयहरूमा छलफल गर्न निर्देशनालयमा आयोजित कार्यक्रममा सहभागी भएको ढकालले भने, सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष सहभागी कार्यक्रमबारे सोच्न पनि नसक्ने गरी कुप्रचार गरिएकोमा मेरो आपत्ति छ। यस्ता कुप्रचारको भ्रममा नपर्न सबै अनुरोध गर्दछु। उनले हाल निर्देशनालयको कार्यालयमा बहुपक्षीय आयोजनाहरूको सम्बन्धमा छलफल भइरहेको समेत जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सहित सातै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीहरूबीच छलफल हुन थालेको र त्यसको तयारीमा जुटेको विषयहरू अन्तिम रूप दिन थालिएको मन्त्री ढकालले दावी गरेका छन्। कार्यक्रममा सहभागी पूर्व सामाजिक विकास मन्त्री चन्द्रकेशर गुप्ताले हुँदै नभएको विषयमा आफूलाई जोडेर मिडियामा जानकारी दिएको र त्यसबाट अनावश्यक भरम फैलाउन खोजिएको भन्दै मन्त्री ढकालले आपत्ति जनाएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम आँक्न नसक्ने बताए। रिपब्लिक मिडिया नेपाल 17औं स्थापना दिवसको अवसरमा शनिबार आज काठमाडौँमा आयोजित नागरिक नायक 2082 घोषणा तथा सम्मान समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। नेपालको लोकतन्त्र आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम आँक्न सक्दैन। लोकतन्त्रको निम्ति नेपाली पत्रकारले आफ्नो जीवन र जीविकाको समेत प्रवाह नगरी काम गरेका छन्। उनीहरूले अहिले पनि खबरदारी गरिरहेका छन्। यसकारणले संविधानमै पत्रकारिता क्षेत्रलाई अधिकारलाई सुनिश्चित गरिएको छ। उनले भने राष्ट्रपति रामचन्द्र पौडेलले नागरिक पत्रकारिता सबल बन्दै गएको बताएका छन्। त्यसमा रिपब्लिकन मिडियाले महत्त्वपूर्ण भूमिका खेलेको बताए। इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा उल्लेखनीय परिवर्तन आएको छ। प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम भित्रिएका छन्। त्यसमा नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ, उनले बताएका छन्। नेपाल रिपब्लिक मिडियाले आयोजना गरेको 16औं नागरिक सम्मान कार्यक्रममा सरिक हुन पाउँदा मलाई हर्ष लागेको छ। पत्रकारिता क्षेत्रमा कम भनेको केही भएन मात्र भन्ने होइन, केही भइरहेको छ भन्ने देखाइदिने पनि हो। यसरी काम गर्न सकिन्छ भनेर उदाहरण दिने पनि हो। यो कार्यक्रम त्यसैतर्फ केन्द्रित रहेकोमा मलाई खुसी लागेको छ, उनले बताएका छन्। मुलुकमा 2 दिन अघि वैशाख 11 गते लोकतन्त्र दिवस मनाएको छ। त्यस लगत्तै म त्यहाँ तपाईहरू समक्ष यो कार्यक्रममा सरिक हुन पाएको छु। लोकतन्त्र र पत्रकारिताको बारेमा म केही भन्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले पनि कम आँक्न सक्दैन। लोकतन्त्रको निम्ति नेपाली पत्रकारले आफ्नो जीवनको समेत प्रवाह नगरी काम गरेका छन्, उनले बताएका छन्। त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनमा समितिका संयोजक नवराज सुवेदी र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रवक्ता मोहन श्रेष्ठ सुवेदीको निवासमा पुगेर भेट गरेका हुन्। सुवेदी मात्र होइन, लिङ्गदेनले अर्का राजनीतिक बलराम घरती मगरलाई पनि उनको निवासमा पुगेर भेट गरेका छन्। भेटको क्रममा दुई अग्रज नेताहरूसँग लामो राजनीतिक अनुभव सुन्ने, राज संस्था पुनर्स्थापना आन्दोलनको आगामी कार्यदिशा र समसामयिक राजनीतिकबारे विमर्श गर्ने, विगत र वर्तमानको बारेमा कुराकानी भएको प्रवक्ता श्रेष्ठले बताएका छन्। अध्यक्ष लिङ्गदेनले सुवेदीसँग छुट्टै छलफल समेत गरेको प्रवक्ता श्रेष्ठले बताए। सुवेदीले चैत्र 15 गते तिनकुने घटनामा 24 दिन नजरबन्दमा बस्नको नालीबेली पनि सुनाएको उनले दावी गरेका छन्। त्यस्तै मानव बेचबिखानमा संलग्न फरार प्रतिवादी सिन्धुपाल्चोकको 5 पोखरी थङपाल गाउँपालिका 7 खोङ्रे ठेगाना भएका 67 वर्षीय चमारे भन्ने चमार तामाङलाई प्रहरीले पक्राउ गरेको छ। मानव बेचबिखान अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरी टोलीले उनलाई उनकै घर वतनबाट पक्राउ गरेको छ। चमार तामाङ समेतले काठमाडौँको चाभाइली स्थित गलैँचा बुन्ने कारखानामा काम गर्ने पीडितहरूलाई काम गर्दा टिबी रोग लाग्छ, हङकङमा गएर सुनको व्यापार गरौँ, तिमी जस्तो केटीले बढी तलब ल्याउन सक्छौ भन्ने विश्वास दिलाई 2044 पुस 19 गते काठमाडौँबाट दिल्ली हुँदै मुम्बई स्थित रिता तामाङ नाम गरेकी नेपाली महिलाले सञ्चालन गरेको कोठीमा पुर्याई भारतीय 80,000 रुपियाँमा बेचबिखान गरी वेश्यालयमा जबरजस्ती 7 वर्षसम्म वेश्यावृत्तिमा काममा लगाएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलिएको छ। पीडितले 2052 फागुन 1 गते जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा तामाङ विरुद्धमा जाहेरी दिएकोमा प्रारम्भिक अनुसन्धान सम्पन्न पश्चात अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएकोमा 2052 फागुन 8 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा मुद्दा दर्ता भई थप अनुसन्धानका लागि 2070 असोज 20 गते मानव बेचबिखान अनुसन्धान ब्युरोमा सकल मिसिल प्राप्त भएको थियो। उनी उप जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप भई अनुमति लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार शिक्षकहरूको माग सम्बोधन गर्नुको साटो अपमान गर्न लागिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सरकार लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको आरोप लगाउनु भएको छ। अदालतले आदेश जारी गरिसक्दा पनि सरकार समाधान खोज्नेतर्फ नलागेको भन्दै अध्यक्ष प्रचण्डले शिक्षकहरूको माग सम्बोधनको जिम्मेवारीका लागि अगाडि बढ्न आफूहरू लाग्नुपर्ने बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्र शिक्षकहरूसँग भएको सहमति अनुसार माग पूरा गर्नुपर्ने बाटोबाट गएर ऐन दिनुपर्ने पक्षमा रहेको उल्लेख समेत गर्नुभएको छ। उहाँले नेकपा एमालेको सरकार हुनाले माग सम्बोधन नभएको र माओवादीको सरकार भएको भए माग सम्बोधन गर्न सजिलो हुने दावी समेत गर्नुभएको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18 महिना सरकारमा छँदा समेत माग पूरा नगरेको भन्दै शिक्षकहरूले उहाँ पनि एउटै ड्याङको मुला हो भनिरहेका छन्।